कार्यक्रम youth.com को साथमा उपस्थित भएको छु। म हो कार्यक्रम प्रस्तोता आयुष नेउपाने। तपाईँ हामीलाई एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजनबाट हेर्दै हुनुहुन्छ भने मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2बाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम youth.comमा हामी युवा साथीहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यस्ता जुझारु युवा जो समाज परिवर्तन अनि देश विकासको संवाहक बन्नुपर्छ भनेर लाग्दै आइरहेका छन् र जसले सामाजिक, आर्थिक, नैतिक र शैक्षिक हिसाबबाट समाजलाई योगदान पुर्याउँदै आइरहेका युवासँगको कुराकानी हामी कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। र आजको कार्यक्रमको श्रृङ्खलामा मेरो साथमा त्यस्तै जुझारु युवा हुनुहुन्छ जो शैक्षिक पेसामा आबद्ध हुनुहुन्छ र शैक्षिक पेसामा आबद्ध रहेर शिक्षण पेसाबाट चाहिँ सकारात्मक प्रभाव चाहिँ समाजलाई पुर्याउँदै आइराख्नु भएकी एकजना शिक्षिका जो ग्रीनल्यान्ड भरतपुर 12मा अवस्थित ग्रीनल्यान्ड इङ्ग्लिस स्कुलको टिचर पनि हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ, उषा कर्मचारी म्याम आजको कार्यक्रमको मेरो अतिथि हुनुहुन्छ। उहाँसँग रहेर समग्रमा शैक्षिक पेसाबाट चाहिँ समाज परिवर्तनमा चाहिँ कस्तो सकारात्मक प्रभाव, सकारात्मक परिवर्तन चाहिँ कसरी ल्याउन सकिन्छ, यी यावत विषय र सँगसँगै ग्रीनल्यान्ड इङ्ग्लिस स्कुलको भौतिक व्यवस्थापन र सँगसँगै समग्रमा विद्यालय व्यवस्थापनको भूमिका कस्तो छ भन्ने विषयमा पनि आजको कार्यक्रममा रहेर केन्द्रित रहेर कुराकानी गर्न गइरहेको छु। र अब भने ढिलो नगरी म मेरो अतिथि उषा कर्मचारी म्यामलाई कार्यक्रममा स्वागत गर्दछु। म्याम नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार सर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आरामै सर।
पछिल्लो समयको दैनिकी कसो रहेको छ म्यामको?
दैनिकी एज युजल नर्मली जस्तो अरूहरूको हुन्छ त्यस्तै बिहान उठ्ने, आफ्नो डेली रुटिनको कामहरू गर्ने, स्कुलको लागि प्रिपेयर गर्ने र आज चाहिँ अलिकति स्ट्रेसफुल यहाँ आउनुपर्ने भएको भएर मेन्टली अलिकति स्ट्रेस्ड, तर अहिले चाहिँ ठिकै छ सर।
शैक्षिक पेसामा आबद्ध हुनुभएको चाहिँ कति भयो म्याम?
मेरो लगभग म यो 25th year हो सर मेरो रनिङमा, म टिचिङ पेसामा लागेको। योभन्दा पहिले मैले ग्रिनल्यान्डमा आउनुभन्दा पहिले म नारायणी इङ्ग्लिस पब्लिक स्कुल जुन अहिले म्यानेजमेन्ट चेन्ज भएर नारायणी पब्लिक नै छ, त्योभन्दा पहिला 2051मा इस्टाब्लिस भएको स्कुल, त्यहाँ म लगभग 11-12 वर्ष जति मैले पढाएँ। त्यसपछि म ग्रिनल्यान्डमा, अहिले ग्रिनल्यान्डमा हालसाल मेरो 11th year हो रनिङ। म as a pre primary level in-charge पनि मैले त्यहाँ मेरो रेस्पोन्सिबिलिटिजहरू छ र म पढाउँछु पनि।
कुन सब्जेक्ट म्यामको चाहिँ पढाउनुहुन्छ?
मेरो चाहिँ प्री प्राइमेरी लेभल भनेपछि प्ले ग्रुप, नर्सरी, LKG, UKG पढ्छ होइन, र त्यसमा प्रायः चाहिँ हाम्रो ग्रेड टिचिङ नै हुन्छ र लगभग सबै सब्जेक्ट नै हेर्नुपर्छ सर, ग्रेड टिचिङ।
सबै हेर्नुहुन्छ।
हजुर
प्री प्राइमेरी भन्ने बित्तिकै पक्कै पनि अब सबै सब्जेक्टमा चाहिँ विद्यार्थीहरूलाई दक्ष बनाउने, किनभने एउटा मन्टेसोरी शिक्षा प्रणालीबाट पनि चलिरहेको हुन्छ।
हजुर, त्यो सिस्टम मोन्टेसरी सिस्टम नै छ, हाम्रो टिचरहरू पनि मोन्टेसरी ट्रेन नै हुनुहुन्छ, अनि त्यसै मतलब त्यही सिस्टममा पढाइ हुन्छ स्कुल भए पनि।
अब समग्रमा ग्रीनल्यान्ड इङ्ग्लिस स्कुल जुन चाहिँ भरतपुर 12मा अवस्थित छ, हामीले सर्रै हेर्दाखेरि पनि चितवनका विद्यालयहरूमा एकदम राम्रो खाले विद्यालयलाई चाहिँ ग्रिनल्यान्डलाई पनि लिन सक्छौँ।
हजुर हजुर
समग्रमा विद्यालय प्रशासनको व्यवहार हैन, शिक्षकप्रतिको, विद्यार्थीप्रतिको जुन चाहिँ शिक्षा प्रणालीलाई एकदम मजबुत बनाउनको लागि चाहिँ विद्यालयले चाहिँ एकदम गरेका महत्त्वपूर्ण कामका एकदम कुराकानी गरौँ न थोरै।
हजुर, ग्रिनल्यान्ड पब्लिक स्कुल हाम्रो 2051मा इस्टाब्लिस भएको हो सर, र त्यो बेलादेखि त्यो पिरियडबाट यो पिरियडसम्म 2077, अब हामी आज लास्ट डेमा छौँ होइन, 2078 लाग्दैछ। त्यो यो स्टेप यो मिन्स सिचुएसनमा आउँदाखेरिसम्म ग्रिनल्यान्ड पब्लिक स्कुलले धेरै अप्स एन्ड डाउन्सहरू हेरेर धेरै मतलब चेन्जेसहरू ल्याएर यहाँसम्म आइपुगेको हो ग्रिनल्यान्ड पब्लिक स्कुल। यो यसै पनि यति मतलब यसको नाम जुन अहिले हजुरहरूले सुनिराख्नु भएको छ यति फेमस भएको त्यसै पनि होइन, त्यहाँ धेरै प्रशासनको मेहनत होइन, टिचरहरूको हार्डवर्क, लेबर, त्यहाँको प्रिन्सिपल जुन हुनुहुन्छ उहाँको एकदम अनलिमिटेड हार्डवर्क भन्नु पऱ्यो सर, त्यसले गर्दा ग्रिनल्यान्ड पब्लिक स्कुललाई यहाँसम्म पढाएको छ। र ओभरअल म्यानेजमेन्ट हेर्दाखेरि चाहिँ सर फुल्ली सेटिस्फाइड टाइपको इन्भाइरोमेन्ट छ, बच्चाहरूलाई फ्रेन्डली इन्भाइरोमेन्ट अनि अब चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट जुन भन्छ नि, बाल मैत्री वातावरण त्यस्तो छ। अनि ग्रिनल्यान्ड भन्ने बित्तिकै हजुर गएर हेर्नु पनि एकदम हरियाली नै छ, पेन्टहरू पनि अलि रुखै रुख छ, त्यस्तो छ।
पक्कै पनि हरियाली नै होला होइन।
अनि मदरली जस्तो घरमा जुन आमा नहुँदाखेरि जुन घर एउटा कस्तो सुन्नो टाइपको हुन्छ नि, त्यस्तो टाइपको फिल चाहिँ स्कुलमा आएर त्यस्तो छैन कि घरमा जस्तो मम्मी मदरहुड फिल आवाज हुन्छ, मदरहुड फिलिङ जुन घरमा आउँछ त्यो स्कुलमा पनि 100% आउँछ सर।
घरमै बसेको आभास हुन्छ विद्यार्थीहरूलाई।
र प्री प्राइमेरी लेभलमा चाहिँ त्यो धेरै नै छ।
मैले यही कुरा जोड्दै थिएँ, किनभने विद्यालय चलाउनको लागि चाहिँ विशेष गरी शिक्षक शिक्षिकाहरूलाई चाहिँ माथिल्लो तहका विद्यार्थीहरूलाई भन्दाखेरि पनि सानो तहका विद्यार्थीहरूलाई कन्ट्रोल गर्नको लागि उनीहरूलाई त्यो वातावरण बनाउनको लागि चाहिँ एकदम कठिन हुन्छ, किनभने ठुलाले त बुझ्ने हुन्छन्, उनीहरू सहज वातावरणमा अगाडि बढिरहेका हुन्छन् आफ्नो शिक्षालाई लिएर।
हजुर, गाह्रो बुझ्ने हुन्छ। हजुर,
तर सानोको अवस्थामा चाहिँ उनीहरूलाई अब घरको पनि बढी याद आउने, आमा बुबाको पनि याद आउने र सँगसँगै त्यो लामो समय 6-6 घन्टा चाहिँ विद्यालयमा व्यतीत गर्नुपर्ने चाहिँ निकै कठिन हुन्छ।
हजुर।
र यो अवस्थामा चाहिँ मैले प्री प्राइमेरी विशेष गरी तपाईँ जस्ता शिक्षिकाहरूलाई चाहिँ मैले एकदम सम्मान गर्ने गर्दछु। र त्यहाँका विद्यार्थीहरूको वातावरण चाहिँ कसरी भिज्न सक्नुहुन्छ, तपाईँहरूको त्यहाँको विद्यार्थीहरूको वातावरणलाई कसरी निहाल्नु भएको छ, थोरै कुरा गरिदिनुहोस् न यसको।
प्री प्राइमेरी लेभलमा सर एकदम सेन्सिटिभ ठाउँ के सर, त्यो स्कुल अब स्कुल लाइफमा नै एकदम सेन्सिटिभ ठाउँ, त्यहाँ बोल्दाखेरि सोच्नुपर्ने, त्यहाँ हिँड्दाखेरि सोच्नुपर्ने, त्यहाँ हाम्रो हरेक एक्टिभिटी बच्चाहरूले वाच गरिरहेको र मतलब तिनीहरूले त्यो इन्टेक गरिरहेको सर। हामीले बोल्दाखेरि कसरी बोल्छौँ इमिडिएटली उनीहरूले कपी गर्ने अनि इमिडिएटली उनीहरूको रियाक्सन पनि देखाइहाल्ने रियाक्सन हाम्रो हरेक वर्डमा हामीले एकदम सोचेर बोल्नुपर्ने, त्यस्तो भएको भएर सर एकदम सेन्सिटिभली हेर्नुपर्छ।
त्यो व्यवहारमा देखाइहाल्ने एकदम।
त्यो बच्चा पनि सेन्सिटिभ, त्यो ठाउँ पनि सेन्सिटिभ, अनि त्यसले गर्दाखेरि च्यालेन्जेसहरू एकदम धेरै हुन्छ सर। हरेक कुरामा च्यालेन्जेसहरू आउँछ, प्यारेन्ट्सहरूलाई कन्भिन्स गर्नेदेखि लिएर अनि बच्चाहरूलाई त्यो इन्भाइरोमेन्ट दिनेदेखि लिएर यति हुन्छ सर। बच्चाहरूले मतलब यति रुन्छन्, यति माया लाग्छ, अब के गर्ने होइन, त्यो सधैँ माया गरेर नि भएन, मतलब सधैँ घरमा मम्मीहरूसँग पठाएर नि भएन, मम्मीहरूले छोड्नै खोज्नुहुन्न अनि ल्याएर छोडिदिनुहुन्छ, फकायो फुस्लाएर राख्यो, एकछिन रुनुहुन्छ अनि फेरि मान्नुहुन्छ।
तपाईँ शिक्षा पेसासँग आबद्ध भएकै व्यक्तिको कारणले गर्दाखेरि चाहिँ शिक्षक, विद्यार्थी र अभिभावक बिचको चाहिँ त्रिकोणात्मक सम्बन्ध कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर, एकदम स्मुथ हुनुपर्छ सर। यो एकदमै इम्पोर्टेन्ट फेज हो स्कुलको लागि, यसलाई चाहिँ हामीले इक्वली म्यानेज गरेर लानुपर्छ। Teacher, student, parents plus management पनि, अहिले त म्यानेजमेन्ट पनि भनिन्छ होइन, त्यसलाई चाहिँ इक्वली प्यारेन्ट्सहरूलाई कन्भिन्स गराउँदै बच्चाहरूको टिचिङ लर्निङ एक्टिभिटिजलाई एकदम राम्रो हिसाबले क्वालिटी एडुकेसन दिँदै हामीले लैजानु पर्ने हुन्छ। र यो रिलेसन बिग्रियो भने पनि, कुनै पनि एउटा चेन ब्रेकअप भयो भने पनि गाह्रो हुन्छ सर। यो मैले रियलाइज गरेको कुरा हो।
र विशेष गरी ग्रीनल्यान्ड इङ्ग्लिस स्कुलमा चाहिँ शिक्षाका पाठ्यक्रममा बाहेक चाहिँ अन्य विभिन्न किसिमका एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि अरू विद्यालयहरूले चाहिँ चलाइरहेका छन्।
हजुर,
र विशेष गरी साना साना बाबु नानीहरूलाई शिक्षामा मात्र केन्द्रित नभइकन उनीहरूलाई समग्रमा घरमै बसेको आभास गराउनको लागि त्यो सानो उमेरमा पनि एकदम रमाइलो अनुभूतिले पढिरहेका छन् भन्ने त्यो वातावरण बनाउनको लागि चाहिँ ग्रीनल्यान्ड इङ्ग्लिस स्कुलले चाहिँ अन्य विविध कक्षाहरू अतिरिक्त क्रियाकलापमा चाहिँ के के कुरालाई चाहिँ समेटेको छ नि?
फर्स्टली त हाम्रो पहिला स्कुल आउने बित्तिकै हामीले क्लासरुमभित्र थुनिँदैन होइन सर। त्यो हाम्रो गेम्सहरू, यो प्ले स्टेसनहरू छ, स्विङहरू भनौँ न, अब स्लाइडहरू थुप्रै प्ले स्टेसनहरू, बाहिर आउटडोर गेम्सहरू गर्ने कुराहरू छ, खेल्ने कुराहरू छ, त्यो बच्चाले फ्रिली खेल्नुहुन्छ। त्यसपछि क्लासमा पनि हाम्रो अडियो भिजुअल माध्यमबाट पढाइ हुन्छ सर। एउटा अब टिचरको एक्टिभिटी, टिचरको एक्सनहरू, राइम्सहरू हुन्छ, डान्स क्लास हुन्छ। अनि राइम्सहरू the best way of teaching के त म के भन्छु कि हामीले गीतको माध्यमबाट होइन राइम्सहरू भनेर जति छिटो एउटा प्याराग्राफ नै बच्चाहरूले जुन पोसिबलै छैन त्यो राइम्सको माध्यमबाट भन्यो भने त्यो प्याराग्राफ पनि उहाँहरूले बाई हार्ट गर्नुहुन्छ नि, लर्न गर्नुहुन्छ। त्यो हरेक लेटर सिकाउँदा, हरेक नम्बर, हरेक अक्षर सिकाउँदा हामीले त्यसलाई यदि गीतको माध्यमबाट सिकायौँ भने म फोकस पनि त्यसैमा गर्छु कि जे कुरा पनि हामीले कति छिटो क्याच गर्नुहुन्छ। हजुरले पनि नोटिस गर्नुभयो होला, हामीले गीतहरू कुनै पनि सङहरू कति छिटो बच्चाहरूले क्याच गर्छन्, त्यो गीतको माध्यमबाट मेन फोकस गरेर सिकाउँछ। हाम्रो फिजिकल वे ड्रइङ पेन्टिङहरू हुन्छ होइन, मोटर स्किल डेभलपमेन्टको लागि जुन स्पुनिङहरू थुप्रै हुन्छ। म मोन्टेसरी ट्रेनिङ लिँदाखेरि हामीले सिकेको कुराहरू स्पुनिङहरू अनि कटिङ एन्ड ट्रेसिङ, पेस्टिङहरू, यस्तो यस्तो कुराहरूको हामीले natural way of teaching naturally नै हामीले इन्भाइरोमेन्टमा लगेर पढाउने खालको वातावरण चाहिँ बनाइएको छ सर। बच्चाहरूले छिटो क्याच गर्नुहुन्छ, पढ्नु पनि हुन्छ, लर्न पनि गर्नुभएको छ। इक्वली साथसाथै हामीले रिडिङ, राइटिङ त्यो सब पनि राम्रोसँगै म्यानेज गरेर गइरहेको छ र सक्सेस पनि भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
र विशेष गरी यो कोभिड-19को फेजमा र पछिल्लो समय पनि फेरि पनि नेपालमा यो पेन्डेमिक कोभिड-19 फेरि भित्रिएको छ, देखिएको छ, सिम्टमहरू धेरै देखिएको छ।
हजुर, रिपिट।
र विशेष गरी ती सानसाना बाबु नानीहरू जो घरबाट आउने बेला त अब एकदमै सुरक्षित भएर घरबाट पठाउनुहुन्छ, मास्क लगाएर सेनिटाइजर पठाएर होइन पठाउनुहुन्छ, तर उनीहरूलाई त्यो कन्ट्रोल गर्नको लागि चाहिँ अब उनीहरू खासै अब त्यस्तो जान्ने बुझ्ने पनि भइसकेका हुँदैनन् र शिक्षक शिक्षिकाहरूबाट पनि एकदम परामर्श चाहिँ आवश्यकता हुने गर्दछ। र ती पेन्डेमिकबाट चाहिँ बचाउनको लागि, कोभिडबाट बचाउनको लागि चाहिँ विद्यालय प्रशासनले खेलेका थोरै भूमिका पनि बताइदिनुहोस् न।
हजुर सर, फर्स्टली त गेटबाट आउने बित्तिकै हाम्रो फिभर चेक हुन्छ होइन, त्यसपछि सेनिटाइज गरिन्छ बच्चाहरूलाई, ह्यान्ड वास अलि अलि ठुलो बच्चाहरूलाई चाहिँ ह्यान्ड वास नै गराइन्छ भने सानोहरूलाई चाहिँ सेनिटाइज गराएर हातमा सेनिटाइजरहरू लगाएर युज गरेर हामीले क्लासरुमभित्र लिएर आउँछौँ। त्यसपछि पनि डिस्टेन्स मेन्टेन गरेर हजुरले हेर्न पनि सक्नुहुन्छ, डिस्टेन्स मेन्टेन गरेर एउटा डेस्कमा एकजना राखेर हामीले not more than 20, एउटा क्लासमा 20जनाभन्दा धेरै हुनुहुन्न होला म्याक्सिमम् भनेको। त्यसैले गर्दाखेरि अहिले सेक्सन पनि धेरै भएको छ अनि राखेर त्यसरी नै हामीले पढाइरहेका छौँ। परामर्श भन्ने कुरा हामीले बेला बेलामा हामीले भनिरहेका छौँ कि ह्यान्ड वास गर्नुपर्छ, यो यस्तो पिरियड हो, अहिले हामी जोगिएर बस्नुपर्छ, डिस्टेन्स मेन्टेन गर्नुपर्छ। उनीहरूको वेबाट हामीले एक्सप्लेन गर्छौँ, उनीहरूकै तरिकाबाट। हरेक टिचरले त्यो वाच पनि गरिराख्नु भएको छ। त्यसरी नै स्कुलले पनि सपोर्ट गरिरहेको छ। अब त्यसको लागि जुन चाहिन्छ सामानहरू, एक्सपेन्सेसहरू छ, त्यो पनि स्कुलले प्रोभाइड गरिरहेको छ विदाउट एनी हेजिटेसन। स्कुलले गाह्रो नमानिकन नै प्रशासनले पनि त्यसलाई हामीलाई प्रोभाइड गरिरहेको छ। ह्यान्ड वास त रेगुलरली हुन्छ अनि टिफिन खानुभन्दा पहिला हामीले ह्यान्ड वास गराउँछौँ। त्यसपछि इच मतलब टोयलेट बाथरुम युज गर्नुभन्दा पहिला हामीले त्यसरी युज गराउँछौँ र सिकाउँछौँ पनि। र घरमा पनि गर्नुपर्छ है हजुरहरूले, यसरी यहाँ मात्रै गरेर भएन, घरमा पनि युज गर्नुपर्छ, मास्क युज गर्नुपर्छ। र मास्क पनि हामीले टाइम टु टाइम जब बाहिर अलिकति खुला इन्भाइरोमेन्टमा लिएर जान्छौँ नि पढाउनको लागि, त्यतिखेर चाहिँ मास्क अलिकति अफ नै गर्ने अनि क्लासमा अलिकति कन्जस्टेड भएको बेलामा चाहिँ मास्क लगाउने, ब्रेक लिँदै मास्क लगाउने गराउँछौँ हामीले।
विशेष गरी म्याम आफैमा युथ हुनुहुन्छ होइन, अब हामी कार्यक्रम youth.com छौँ र हामीले चाहिँ यस कार्यक्रमको माध्यमबाट चाहिँ युवाहरूले समाजमा पुर्याएको योगदानलाई चाहिँ उहाँहरूलाई चाहिँ प्रेरणा र सँगसँगै हौसला मिल्ने हिसाबले चाहिँ कार्यक्रम तयार पार्ने गर्दछौँ। र तपाईँ युथ र शिक्षण पेसाबाट, शैक्षिक पेसाबाट चाहिँ समाजलाई योगदान पुर्याइराख्नु भएको छ। ती सानसाना बाबु नानीहरूलाई एकदम शिक्षा दिइराख्नु भएको छ जो कि पछि गएर उनीहरू युवा हुँदैछन्। यसमा चाहिँ शैक्षिक पेसाबाट आफूले समाजलाई योगदान पुर्याउँदाखेरि चाहिँ कस्तो अनुभूति हुँदो रहेछ म्याम आफैलाई चाहिँ?
त्यसको लागि चाहिँ के मेरो एम चाहिँ यो टिचिङमा म इन्ट्रेस्टेड थिएन है सर, मेरो अरू नै एम थियो। अब लक्किली भनौँ या जेसुकै भनौँ, म यो टिचिङ पेसामा लागेँ, मलाई इन्ट्रेस्ट पनि लाग्न थाल्यो र मैले 100% पनि दिइराखेँ। यो टिचिङ जुन प्रोफेसन छ यसमा सेटिस्फ्याक्सन चाहिँ छ क्या सर, एकदम सन्तुष्टि हुन्छ जब बच्चाले आफूले पढाएको कुरा, आफूले भनेको कुरा, आफूले क्लासमा सिकाएको कुरा पेरेन्ट्सहरूलाई गएर भन्दाखेरि अनि पेरेन्ट्सहरूले जुन हामीलाई दिनुहुन्छ नि, आज मेरो बाबुले यस्तो भने क्लासमा गएर मम्मीसँग म्यामले मलाई यस्तो भन्नुभयो भन्दाखेरि जुन खुसी मिल्छ त्यो अर्कै खालको आनन्द हुन्छ क्या सर लाइफमा। योभन्दा खुसीको कुरा त अरू के होला जस्तो लाग्छ। त्यस्तो सेटिस्फ्याक्सन मिल्छ सर। अनि म के भन्न चाहन्छु भने यो पेसामा भले हामीले हाम्रो इकोनोमिकली हामीले फाइदा नलियौँ तर सेटिस्फ्याक्सन चाहिँ एकदम हुन्छ। हामीले के राम्रो गरेको छौँ, कन्ट्रिब्युट गरिरहेको छौँ स्कुलको लागि, not even स्कुलको लागि, हामीले देशको लागि कन्ट्रिब्युट गरेको छौँ। एउटा स्किल डेभलप्ड कल्चर्ड होइन, एउटा राम्रो म्यान पावर हामीले डेभलप गर्न चाहिँ हाम्रो केही योगदान छ भन्नेमा चाहिँ गरिरहेको छौँ देशको लागि भन्नुमा चाहिँ म चाहन्छु कि यसरी गर्व लाग्छ त्यो कुरामा चाहिँ। र हजुर सर।
र विशेष गरी प्राइभेट विद्यालयहरूले चाहिँ एउटा पाठ्यक्रममा भएका सब्जेक्टहरू पनि पढाइरहनुहुन्छ र त्यसको अलावा अतिरिक्त कक्षाहरू जुन चाहिँ ट्युसन क्लासहरू पनि सञ्चालनमा ल्याउनुहुन्छ, विशेष गरी परीक्षा नजिक नजिक आउँदाखेरि चाहिँ त्यसमा चाहिँ प्री प्राइमेरी लेभलका विद्यार्थीहरूलाई चाहिँ जुन चाहिँ उनीहरूले कक्षामा पनि पढ्छन्, बाल वातावरण मैत्रीमा पढिरहेका हुन्छन् र उनीहरूलाई त्यो भार चाहिँ विद्यालयले दिएको छ कि छैन? ट्युसन कक्षाहरू जुन चाहिँ इक्जाम नजिक आउँदाखेरि उनीहरूलाई प्रेसर भन्ने हुन्छ होइन, त्यो चाहिँ छ कि छैन?
हजुर हजुर, त्यस्तो छैन सर। हाम्रो स्कुलमा पढाइ जुन हाम्रो 6 घन्टा हाम्रो स्कुलमा जुन पढाइ हुन्छ नर्मली, त्यही पिरियडमा चाहिँ हामीले यस्तो कोर्स डेभलप गरेर भनौँ न आफै प्रिपेयर भएर अब सिलेबस बनाएर अथवा भनौँ लेसन प्लान बनाएर हामीले यसरी पढाउँछौँ कि त्यो बच्चाले, त्यो बाबु नानीले घरमा गएर आफ्नो होमवर्क आफै गर्नुहुन्छ। अब कति प्यारेन्ट्सहरू हुनुहुन्छ जो पढाउन खोज्नुहुन्छ बच्चाहरूलाई तर आफू एजुकेटेड हुन्न, आफूले गर्न सक्नुहुन्न, होमवर्क पनि गराउन सक्नुहुन्न, त्यस्तो खालको प्यारेन्ट्स पनि हुनुहुन्छ होइन। त्यस्तो प्यारेन्ट्सको लागि पनि हामीले त्यसलाई पनि विचार गरेर हामीले पढाउने बेलामा चाहिँ क्लासमा यति पढाउने, एकदम लिमिटेड पढाउने, तर घरमा गएर उसलाई प्रेसर पनि नहोस् कि मैले होमवर्क कसरी गर्ने मम्मी, प्यारेन्ट्सहरूले पनि अब कसरी सिकाउने, मलाई आएन ट्युसन राख्नु पऱ्यो, त्यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ हामीले दिँदैनौँ। हामीले जे सिकाउँछौँ थोरै सिकाउँछौँ, क्लासमै सिकाउँछौँ र बाबु नानीहरूले घरमा गएर त्यसलाई आफै नै गरेर लिएर आउनुहुन्छ सर।
र अबका आगामी दिनहरूमा चाहिँ जो चाहिँ विद्यार्थीहरूलाई आफैमा ग्रीनल्यान्ड इङ्ग्लिस स्कुलमा पढेको छु भनेर ती सानसाना बाबु नानीहरूलाई पनि एकदम आत्मसन्तुष्टि हुने र अभिभावकहरूलाई पनि मैले आफ्नो नानी बाबुलाई चाहिँ यहाँ पढाएको छु है, जुन चाहिँ शिक्षामा पनि एकदम राम्रो छ र अतिरिक्त क्रियाकलापमा पनि यो विद्यालयले चाहिँ बाबु नानीहरूलाई चाहिँ राम्रो नै गरिरहेको छ भनेर त्यो फिल हुन दिनको लागि चाहिँ विद्यालयको पाइपलाइनमा रहेका योजनाहरू चाहिँ के के छन् थोरै बताइदिनुहोस् न।
त्यस्तो फ्युचर प्लानिङहरू भन्नु पऱ्यो होइन।
हजुर, एकदम।
फ्युचर प्लानिङहरू फ्युचरमा हामीले एक्स्ट्रा एक्टिभिटिजलाई पनि फोकस गरेका छौँ। लास्ट इयर पनि हामीले एउटा नयाँ हामीले के इन्ट्रोड्युस गर्यो भने हामीले स्विमिङको जुन एउटा समरमा त्यो ल्याएर गरायो भने प्यारेन्ट्सहरू पनि एकदम इम्प्रेस हुनुभयो त्यो कुरामा। अहिले प्ले स्टेसन छ र हाम्रो वे अफ टिचिङ र मेथड अफ टिचिङ अलिक डिफ्रेन्ट छ सर। प्र्याक्टिकली हामीले युज गर्छौँ। हामी नेचरसँग रिलेटेड रहेर बाहिर क्लासरुममा थुन्नुभन्दा पनि बाहिर हामीले लगेर नेचरसँग नै भिजाएर हामीले पढाउँछौँ। र स्कुल आउनुहोस्, भिजिट गर्नुहोस्, हजुरहरूले एकदम फुल कोअपरेसन पाउनुहुन्छ टिचरहरूबाट। टिचर प्यारेन्ट्सको कुरा सुनिन्छ, त्यसलाई इम्प्लिमेन्ट पनि गरिन्छ। त्यस्तो खालको वातावरण छ। अरू अब ग्रिन इन्भाइरोमेन्ट त छँदैछ, त्यहाँको म्यानेजमेन्ट एक्सलेन्ट छ, केही खोट लाउने ठाउँ छैन। र प्रिन्सिपल पनि त्यहाँको एकदम सुनिदिने, कुरा सुनिदिने, बुझ्ने खालको हुनुहुन्छ। एउटा लेडी प्रिन्सिपल हुनुहुन्छ, उहाँले धेरै बुझ्नुहुन्छ, अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। उहाँको टिमले, उहाँको मेहनतले गर्दा नै ग्रीनल्यान्ड आज यो ठाउँमा पुगेको हो। र भिजिट गर्दाखेरि एकचोटि भिजिट गर्नुभयो भने 100% कन्फर्म कि हजुरले मेरो बच्चालाई यहीँ राख्छु भनेर हामीले त्यस्तो इन्भाइरोमेन्ट चाहिँ हामीले बनाइदिन्छौँ, दिएका छौँ सेटिस्फ्याक्सन।
त्यो सेटिस्फ्याक्सन मिल्छ। अब भने हामी कार्यक्रम लगभग लगभग अन्तिमतिर पनि आइसकेका छौँ र म्याम आफैमा रहेको म्याममा चाहिँ एकदम भावी योजना, मैले चाहिँ यो गरेँ भने चाहिँ यो चाहिँ मेरो योजना छ जसले चाहिँ मेरा बाबु नानीहरू जसलाई मैले पढाइरहेको छु उनीहरू चाहिँ एकदम भिज्न सकुन् मसँग, मैले दिएको शिक्षाले चाहिँ उनीहरू खुसी हुन सकुन् भन्ने त्यस्तो भावी योजना म्यामको आफैमा चाहिँ केही छ?
हजुर, मैले जे गरिरहेको छु सर त्यो नै त्यसलाई अलिकति इम्प्रोभाइज गरेर अहिलेसम्म मैले जुन मेरो मेथड, मेरो वे अफ टिचिङ चाहिँ कस्तो छ भने मैले लेख्नभन्दा पनि मैले एक्सप्रेसन मात्रै म फोकस गर्छु क्या सर। अनि गीतको माध्यमबाट म त्यसमा फोकस गर्छु र त्यसैलाई नै कन्टिन्यू गर्दै म अरूहरूलाई पनि त्यही भन्न चाहन्छु, जतिको गीतको माध्यमबाट बुझ्नुहुन्छ बच्चाहरूले त्यतिको एक्सप्रेसनबाट बुझ्नुहुन्छ, त्यो अरूमा गाह्रै हुन्छ, मतलब सक्नुहुन्छ। तर त्यही हो सर, म मेरो योजना चाहिँ बेस्ट दिने, राम्रो गर्ने, त्यही हो सर।
आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो मनमा लागेका कुराकानी बताइदिनु भयो र समग्रमा चाहिँ ग्रीनल्यान्ड इङ्ग्लिस स्कुलको कुरा र सँगसँगै आफ्नो व्यक्तिगत कुरा जुनमा चाहिँ विद्यार्थी सानसाना बाबु नानीहरूलाई चाहिँ तपाईँले दिएको त्यो शिक्षा प्रणालीको बारेमा पनि जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद सर। र आउँदै गरेको 2078 को न्यु इयरको हार्दिक मङ्गलमय शुभकामना, बेस्ट विसेस, thank you.
दर्शक श्रोताहरू, आज हामीले कुराकानी गरेका थियौँ शिक्षक पेसासँग आबद्ध एकजना म्याम हुनुहुन्छ जो चाहिँ ग्रीनल्यान्ड इङ्ग्लिस स्कुलमा चाहिँ अध्यापन गराउँदै आइराख्नु भएको छ। प्री प्राइमेरी लेभलमा चाहिँ उहाँले पढाउनुहुन्छ र समग्रमा शिक्षक पेसाबाट शैक्षिक पेसाबाट चाहिँ समाजमा पुर्याउनु भएको योगदानको बारेमा हामीले आजको कार्यक्रममा रहेर केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म तपाईँले कार्यक्रम हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, यहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद र यतिन्जेलसम्म क्यामेरामा साथ दिने सम्पूर्ण युनिटलाई अझ धेरै धन्यवाद दिँदै कार्यक्रम youth.com को यो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता आयुष नेउपाने पनि छुटिन्छु। हवस् त, नमस्कार।